ल अब आज चाहिँ हामी यो सोसलमा नागरिक चेतना अन्तर्गतको एउटा टपिक छ निर्वाचन प्रक्रिया। निर्वाचन मतलब इलेक्सन प्रोसेसको विषयमा हामी पढ्न गइराखेका छौँ। अब यो टपिकमा चाहिँ हामी के कुरा पढ्छौँ भन्दा इलेक्सन भनेको के हो, इलेक्सनको फाइदा के हो, किन इलेक्सन हुनुपर्छ, यसको महत्त्व के हो, यसको फाइदा के हो, होइन। अनि त्यसपछि विभिन्न यसका निर्वाचनसँग रिलेटेड विभिन्न शब्दावलीहरू डिक्सनरीका हुन्छ नि, टर्मिनोलोजीहरू भन्छ नि, जस्तो ब्यालेट पेपर भन्छ, म्यानिफेस्टो भन्छ, इलेक्सन कन्स्टिट्युन्सी भन्छ, के हो त्यो भनेको त्यो बुझ्छौँ। अनि अर्को निर्वाचन प्रणाली छ जुन मैले तिमीलाई बुझाइसकेको छु, प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली भन्ने दुईटा निर्वाचन प्रणाली छ। त्यो निर्वाचन प्रणाली अनि निर्वाचनका प्रकारहरू पनि छन्, प्रकारहरू पनि हामी पढ्छौँ भने मान्छेले चाहिँ कस्तो प्रकारको भूमिका निर्वाह गर्छन् त यो निर्वाचनमा, र निर्वाचनमा देशको असल नागरिकको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ हामी आज पढ्छौँ है त। सुरुमा जाउँ, निर्वाचन भनेको के हो भन्दा एकदम सामान्य डेफिनेसन, लोकतान्त्रिक व्यवस्थामा नागरिकले मतदान गरेर आफ्नो प्रतिनिधि चुन्ने कानुनी प्रक्रिया नै निर्वाचन हो। के छ निर्वाचन भनेको? जनताले भोट गरेर आफूलाई मन परेको मान्छे, आफूलाई मन परेको प्रतिनिधि, आफूलाई मन परेको रिप्रेजेन्टेटिभलाई चुन्न पाउने एउटा कानुनी प्रक्रिया हो, मतलब एउटा लिगल प्रोसेस हो यो इलेक्सन भनेको, इलिगल होइन। र कस्तो व्यवस्थामा? लोकतान्त्रिक व्यवस्थामा। त लोकतन्त्रमा यस्तो हुन्छ, लोकतन्त्रमा चाहिँ इलेक्सन हुन्छ, राजतन्त्रमा हुन सक्छ नहुन पनि सक्छ, तर राणा शासनमा हुँदैन। बुझ्यौ? राणा शासनमा अटोक्रेटिक रुलमा हुँदैन, लोकतन्त्र अथवा भनौँ गणतन्त्रमा यो हुन्छ। लोकतन्त्र भनेको के हो? जनताको तन्त्र, जनताको शासन भन्न खोजेको। जनताको शासन कसरी हुन्छ? जनताले चुनेर गएका, जनताले मन पराएका मान्छेहरू जब जितेर जान्छन् चुनावमा, त उनीहरूले सरकार बनाउँछन्, देश चलाउँछन्। त्यो भनेको जनताले नै देश चलाएको जस्तो भयो नि त, हो, त्यसलाई भनिन्छ लोकतन्त्र, जनताको शासन। अब यो निर्वाचनको महत्त्व के छ त? महत्त्व भनेको निर्वाचन किन जरुरी छ, अथवा यसको फाइदा के हो, यसको महत्त्व के छ, यो किन हुनुपर्छ कुनै पनि देशमा? त पहिलो, सरकारलाई जनताप्रति जवाफदेही बनाउँछ। निर्वाचनले के गर्छ? सरकारलाई जनताप्रति जवाफदेही बनाउँछ। अब यसको मिनिङ के हो? यो जवाफदेही बनाउँछ भनेको के हो? मतलब जनताले भोट हालेर जिताउँछन् अनि पार्टीले जितेर सरकार बनाउँछ। मतलब जनताको भोटबाट कुनै पनि पार्टीले सरकार बनाउँछ, सरकार बने, मन्त्रीहरू बने, हो। अब सरकारले कस्तो काम गर्नुपर्छ? जनताले भनेकै काम गर्नु पर्यो नि त, हो। टेर्नु पर्यो क्या, टेर्नु पर्यो। त्यही टेर्नु पर्योलाई नै जवाबदेही हुनु भन्छन्, कुरो बुझ्यौ? जनताले भनेको काम गर्नुलाई नै के भनिन्छ? जवाबदेही हुनु भन्छ। त सरकारलाई जनताप्रति के बनाउँछ? जवाबदेही बनाउँछ। द्वन्द्व समाधानमा सहयोग पुग्छ। अब द्वन्द्व समाधानमा कसरी सहयोग पुग्छ त? द्वन्द्व भनेको के हो? झैँ झगडा, कलह, जहाँ राम्रो प्रकारले शासन भएको छैन, राम्रो।
सर, सार्वभौम सत्ता भनेको के हो?
हजुर, सार्वभौम सत्ता भनेको चाहिँ सोभरेन्टी भन्छ अङ्ग्रेजीमा। सोभरेन्टी, सोभरेन्टी भनेको चाहिँ भाववाचक नाम हो है। त्यो चाहिँ यो भनेर तिमीले भन्न सक्दैनौ, त्यो चाहिँ भाववाचक नाम हो, भनेको त्यो चाहिँ महसुस गर्ने हामीले मनले। अब सार्वभौम सत्ता भनेको चाहिँ कस्तो भने यो हाम्रो देश हो, यो मेरो देश हो भन्ने खालको एउटा भावना।
थुप्रै प्रकारका मान्छेहरू बस्छन्, थुप्रै प्रकारका मान्छेहरूले यो मेरो देश हो, यो हाम्रो देश हो भनेर भन्छ नि, मेरो भन्दा पनि हाम्रो देश हो भनेर जुन भन्ने भावना छ नि, त्यसलाई भनिन्छ सार्वभौम सत्ता।
सर त्यो हामीले हिस्ट्रीमा पढेको उग्र राष्ट्रवाद जस्तो चाहिँ हो कि होइन?
होइन, उग्र राष्ट्रवाद जस्तो होइन। उग्र राष्ट्र, त्यो राष्ट्रवाद भनेको चाहिँ विकास हुनुपर्छ भन्ने हो भावना, मेरो देशको विकास हुनुपर्छ भन्ने भावना हो। तर सार्वभौम सत्ता भनेको चाहिँ यो सम्पूर्ण हामी सबैको देश हो है भन्ने भावना हो, त्यो चाहिँ सार्वभौम सत्ता। ल, त यहाँ द्वन्द्व समाधानमा सहयोग पुग्छ भन्दै थिएँ म। मतलब देशमा विकृति विसङ्गति, अब यो सामाजिक विकृति विसङ्गति होइन, थुप्रै प्रकारका विकृति विसङ्गति मतलब क्राइम्सहरू हुन्छ, भ्रष्टाचारहरू हुन्छ, झैझगडाहरू हुन्छ, कलह हुन्छ। त यो निर्वाचनले त्यसलाई हटाउनको लागि मद्दत गर्छ क्या। अब कसरी हटाउन मद्दत गर्छ त हेर, जनताले काहीँ पनि झैझगडा होस् भनेर चाहँदैन, त्यही भएर अनि काहीँ पनि भ्रष्टाचार होस् भन्न चाहँदैन। त्यही भएर जनताले के गर्छन्? जनताले आफूलाई मन परेको, आफूलाई मन परेको भनेको के हो? आफूलाई राम्रो गर्ने खालके मान्छे चुज गर्छन्। आफूलाई राम्रो गर्ने खालके भनेको के हो? जनतालाई राम्रो गर्ने, मतलब देशलाई राम्रो गर्ने खालके मान्छे चुज गर्छन्। अब देशलाई राम्रो गर्ने खालके मान्छे उनीहरूले चुज गर्छन् भनेपछि त्यस्ता मान्छेले त सबै कुरा मिलाउँछन् नि त। तर यो आइडियल केस हो क्या नि, यो चाहिँ कस्तो केस हो? आइडियल केस हो। यो चाहिँ थ्योरिटिकल कुरा भयो, प्र्याक्टिकल यस्तो हुँदैन। थ्योरिटिकलमा चाहिँ द्वन्द्व समाधानमा सहयोग पुग्छ, भ्रष्टाचार न्यूनीकरण हुन्छ, तर प्र्याक्टिकली चाहिँ त्यस्तो अलि हुँदैन। थ्योरिटिकल्ली भन्न मिल्यो, प्र्याक्टिकल्ली अलि भन्न मिलेन है त। अर्को जाउँ, राजनीतिक निर्णयमा मतदाताको उपस्थितिलाई सुनिश्चित गर्छ। कुनै पनि राजनीतिक निर्णय लिनु पर्यो भने कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने भन्ने कुराको जुन निर्णय गर्छ नि सरकारमा बसेर पार्टीका मान्छेहरूले, हो त त्यो निर्णय गर्दाखेरि अथवा कस्तो प्रकारको कानुनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा छ नि, त्यो चाहिँ मतदाताको त्यसमा मन्जुरी चाहिन्छ। अब त्यो लिखित मन्जुरी चाहिन्छ भन्न खोजेको होइन। मानिलिउँ कोही एकजना मान्छेलाई मन्त्री बनाइयो, त्यो मन्त्रीले विगतका दिनहरूमा व्हाइट बडी काण्ड, बलात्कारको आरोप लागेको छ भने त्यस्तो मान्छेलाई मन्त्री बनाउँदाखेरि जनता चुप लाग्दैन नि। अर्कोचोटिको इलेक्सनमा फेरि भोट हाल्छ नि त जनताले, हाल्दैनन् नि त। त्यही भएर यहाँ के भनेको छ, राजनीतिक निर्णय गर्दाखेरि मतदाताको उपस्थिति, उपस्थिति भनेको यहाँ मतदाता गएर त्यहाँ प्रेजेन्ट हुनुपर्छ भन्न खोजेको होइन। यसको अर्थ के हुन्छ, अलिकति साङ्केतिक, मतलब मतदाताले चाहेको कुरा चाहिँ राजनीतिक निर्णयमा देखिन्छ भनेको है। मताधिकार मानव अधिकारको रक्षा गर्छ। अब इलेक्सनमा भोट हाल्न पाइन्छ त मत हाल्न पाउने अधिकार मताधिकार, मानव अधिकार, मान्छेले जन्मेको भरमा पाउने अधिकार मानव अधिकार। मानव अधिकार भन्ने छुट्टै च्याप्टर छ, त्यहाँ डिटेलमा पढौँला। त यो मताधिकार मानव अधिकारको रक्षा गर्छ निर्वाचनले। अब अरू तिमीहरूले लेख्न सक्छौ, निर्वाचनले चाहिँ एकदमै सक्षम, असल, जनताप्रति उत्तरदायी भएको, विकास प्रेमी भएको प्रतिनिधि छान्ने अवसर दिन्छ, यसरी पनि भन्न पाइयो। अर्को के भन्नु, देशको नीति निर्माण गर्दाखेरि नागरिकका इच्छा चाहनालाई सुनिश्चित गर्छ, यो पनि भन्न पाइयो। किनकि देशको नीति निर्माण गर्ने भनेको सरकारले हो, सरकारलाई सरकार बनाउने जनताले हो, चुनावमा जिताएर, होइन? यताबाट घुमाएर उताबाट घुमाएर चाहिँ एउटा पनि जोड्न पाइयो क्या, ठिक छ। त यो भयो निर्वाचनको फाइदा।
अब निर्वाचन सम्बन्धी केही शब्दावलीहरू, टर्मिनोलोजीहरू। पहिलो कुरा छ भोटर। भोटर भनेको के हो? जसले भोट हाल्छ। कसले भोट हाल्न पाउँछ त भन्दा नेपालमा कसले भोट हाल्न पाउँछ? जोसँग भोटर आइडी कार्ड छ उसले भोट हाल्न पाउँछ। कोही मान्छे 50 वर्ष पुगेको छ तर उसँग भोटर आइडी कार्डै छैन भने उसले भोट हाल्न पाउँदैन। हेर, भोटर आइडी कार्ड हुनुपर्छ। नेपालमा 18 वर्ष पुगिसकेपछि हरेक जिल्लामा निर्वाचन केन्द्र हुन्छ, त्यहाँ गएर फर्म भरिसकेर एउटा नम्बर लिन मिल्छ। लाइसेन्स नम्बर, नागरिकताको नम्बर जस्तै मतदाता नामावलीमा पनि आफ्नो नम्बर हुन्छ। त्यो नम्बर, रजिस्ट्रेसन नम्बर आफूले लिनुपर्छ। त्यो कार्डमा हुन्छ, तिम्रो फोटो हुन्छ, साइन हुन्छ, नम्बर हुन्छ मेन भनेको भोटर आइडी कार्डमा। अनि इलेक्सनमा जब भोट हाल्न जाने बेलामा तिमीले त्यो कार्डको नम्बर देखाउनुपर्छ, त्यो इन्ट्री गर्छ। त मतदाता भनेको के हो? जसले भोट हाल्छ। नेपालमा 18 वर्ष पुगेको नागरिक जोसँग भोटर आइडी कार्ड छ उसले मात्रै भोट हाल्न पाउँछ। अर्को मतदाता नामावली। मतदाता नामावली भोटर रोल भनेको के हो? कसले कसले भोट हाले त्यसको लिस्ट, कसले कसले भोट हाले भनेर जुन लिस्ट बनाइन्छ त्यसलाई भनिन्छ मतदाता नामावली। अर्को मत। मत भनेको के हो? ब्यालोट भन्छ अङ्ग्रेजीमा। खसेको मतको कुल सङ्ख्या। मत भनेको के हो? कति भोट खस्यो, टोटल भोट कति खस्यो त्यसलाई नै मत भनिन्छ। जस्तो काङ्ग्रेसले कति मत पायो भनेर भनौँ भने काङ्ग्रेसले टोटल कति सङ्ख्यामा मत पायो भन्न खोजेको, नम्बर भन्न खोजेको, क्वान्टिटी भन्न खोजेको। अर्को मतपत्र, ब्यालेट पेपर। मतपत्र भनेको यस्तै विभिन्न पार्टीका विभिन्न दलहरूका चिन्ह छापिएको एउटा कागज जसमा मतदाताले ट्याक्क लाएर ठप्पा हान्छ, स्वस्तिक छाप, त्यसलाई भनिन्छ ब्यालेट पेपर। अर्को मतपेटिका। मतपेटिका भनेको मत खसाल्ने एउटा बक्सा हुन्छ, त्यसलाई भनिन्छ मतपेटिका, मत खसाल्ने बक्सा। अर्को उम्मेद्वार। उम्मेद्वार भनेको इलेक्सनमा जित्नको लागि उठेको कोही प्रतिनिधि, मतलब इलेक्सनमा उठ्ने, भाग लिने जनताका प्रतिनिधिहरूलाई के भनिन्छ? उम्मेद्वार भनिन्छ। निर्वाचन आचार संहिता। निर्वाचन आचार संहिता मतलब इलेक्सन कोड अफ कन्डक्ट भनेको निर्वाचनमा पालना गर्नुपर्ने नियमहरू, नीति नियमहरू। इलेक्सन भएको टाइममा आम जनताले पालना गर्नुपर्ने, मतदाताहरूले पालना गर्नुपर्ने नियम, लाइनमा बस्नुपर्ने, अनि भोट एकजनाको भोट एकजना गएर हाल्ने, अरूले गएर नहालिदिने, भोट हालिसकेपछि नङमा एउटा रङ लगाइन्छ त्यो लगाउने। र एउटा तिमीहरूको हुन्छ नि स्कुलमा दिएको होला, स्कुलको कोड अफ कन्डक्ट भन्छ, चप्पल हालेर आउन नपाइने, लामो कपाल राख्न नपाइने, दिएको एसाइनमेन्ट गरेर आउनुपर्ने, त्यो कोड अफ कन्डक्टमा हुन्छ क्या। तिमीहरू पछि यो इन्जिनियरिङ अथवा ब्याचलर पढ्दाखेरि फर्म भर्नुपर्छ क्या एडमिसन गर्दाखेरि ब्याचलरमा। अन्त एडमिसन गर्ने बेलामा एउटा कोड अफ कन्डक्ट दिएको हुन्छ, तिमीहरूले त्यसमा साइन गर्नुपर्छ। त्यो नियम हो, यो नियममा पालना गर्छु है भनेर। यदि पालना गरिन भने मलाई त्यही अनुसारको दण्ड सजाय कारवाही भोग्न म तयार छु भनेर एउटा कोड अफ कन्डक्ट, आचार संहिताको एउटा कागज हुन्छ, तिमीहरूले साइन गर्छौ। हो त्यस्तै यहाँ निर्वाचनमा पनि हुन्छ, त्यो चाहिँ साइन गर्नु पर्दैन हामीले, त्यसको एउटा ल हुन्छ, कानुन हुन्छ। अर्को घोषणापत्र, मेनिफेस्टो। घोषणापत्र भनेको के हो भने कुनै पनि इलेक्सन हुनुभन्दा अगाडि दलहरूले यो इलेक्सनमा हामीलाई जिताओ, इलेक्सनमा जितायो भने हामी यो गर्छौँ, यो गर्छौँ, वृद्ध भत्ता 60 वर्षका माथिकालाई वृद्ध भत्ता दिन्छौँ, हरेक गाउँका 10 जना मान्छेलाई हामी जागिर दिन्छौँ, यो ठाउँमा यति किलोमिटर रोड बनाउँछौँ भनेर प्रतिबद्धता जनाएको कागजलाई भनिन्छ घोषणापत्र। बुझ्यौ? इलेक्सन हुनुभन्दा अगाडि दलहरूले हामी यो गर्छौँ, त्यो गर्छौँ, त्यस्तो गर्छौँ, उस्तो गर्छौँ, यसरी गर्छौँ, उसरी गर्छौँ भनेर एउटा कागज उनीहरूले बनाएका हुन्छ। त्यही कागजलाई भनिन्छ मेनिफेस्टो, घोषणापत्र। अर्को छ निर्वाचन क्षेत्र, इलेक्सन कन्स्टिट्युएन्सी। अब इलेक्सन कन्स्टिट्युएन्सी भनेको के हो? यसलाई हामी के भन्छौँ? निर्वाचन क्षेत्र। मतलब निर्वाचनका लागि, इलेक्सनको लागि छुट्याइएको क्षेत्र। जस्तो नेपालमा हेर, नेपालमा 77वटा जिल्ला बनाउन के जरुरी थियो? जिल्ला नबनाएको भए हुन्थ्यो नि, होइन? जिल्ला नबनाएको भए हुन्थ्यो नि। जिल्ला नबनाएको भए के हुन्थ्यो होला भन त मलाई, के हुन्थ्यो? मानिलियो नेपालमा जिल्लै थिएन अरे, के हुन्थ्यो?
सर, राम्ररी विकास नै हुन्थेन।
केही कुरा पनि राम्रो हुँदैन थियो क्या, विकास मात्रै होइन। तिमीले आफ्नो नागरिकता बनाउन पनि जान्छौ जिल्ला प्रशासन कार्यालयमा। अब तिम्रो जिल्लै छैन भने त्यो जिल्ला प्रशासन कार्यालय पनि हुँदैन। हेर, कहाँ आउनुपर्छ? तिमी काठमाडौँमा आउनुपर्छ, हेडक्वार्टरमै आउनुपर्छ बनाउनलाई। जिल्लै छैन भने जिल्ला अदालत पनि हुँदैन हेर, होइन? जिल्लाको केही पनि हुँदैन क्या जिल्लै छैन भने त। सब आउँछन् काठमाडौँमा, मतलब देश पुरै अस्तव्यस्त हुन्छ क्या पुरै। हो, त्यस्तै अब इलेक्सन पनि नेपालभरिको एकै ठाउँमा भएर त भएन नि त इलेक्सन, होइन? त के गरिन्छ भने सर्टेन क्षेत्रहरू छुट्याइन्छ, सर्टेन एरिया छुट्याइन्छ। यो एरियाका मान्छेले भोट गर्ने यतातिर काउन्ट हुन्छ, अर्को एरियाको मान्छेले अर्कोतिर भोट गर्छन्, अर्को एरियाको मान्छेले अर्कोतिर भोट गर्छन् भनेर यसरी निर्वाचन क्षेत्र छुट्याइएको हुन्छ। र हरेक निर्वाचन क्षेत्रको लागि चाहिँ एकजना हेर्ने मान्छे छुट्याइन्छ। मतलब एउटा हेर्ने जो हेड हुन्छ नि, त्यो हेड हरेक निर्वाचन क्षेत्रको लागि छुट्याइएको हुन्छ। एउटा निर्वाचन क्षेत्र कन्ट्रोल गर्ने एउटा मान्छे हुन्छ, अर्को निर्वाचन क्षेत्र पुरै कन्ट्रोल गर्ने, परिचालन गर्ने अर्को मान्छे हुन्छ, एउटा हेड। त हाम्रो देशमा चाहिँ 165वटा छ जनसङ्ख्याको आधारमा है। जनसङ्ख्याको आधारमा जुन जिल्लामा धेरै जनसङ्ख्या छ त्यो जिल्लामा धेरै निर्वाचन क्षेत्र। काठमाडौँमा 10वटा छ, मोरङमा 6वटा छ, डोल्पामा जम्मा एउटा छ। अर्को छ मतदान स्थल, पोलिङ स्टेसन, जहाँ गएर मतदान गरिन्छ, जहाँ गएर भोट हालिन्छ। प्रायः जसो कस्तो हुन्छ भने सार्वजनिक ठाउँमा चाहिँ यो मतदान गर्ने स्थल ठाउँ हुन्छ, भोट हाल्ने ठाउँ हुन्छ। भनेको सरकारी स्कुल, सरकारी हस्पिटल, सरकारी क्याम्पस, यस्तोमा चाहिँ यो भोटिङ गर्ने ठाउँ हुन्छ। ल, यो केही शब्दावलीहरू भए। अब निर्वाचन प्रणाली, अब यो त मैले अस्ति तिमीलाई घोक्रो सुकाउने गरी बुझाइसकेको छु, मैले अहिले बुझाउनु परेन, आनन्द भयो। एउटा छ पहिलो हुने निर्वाचन हुने, अर्को छ समानुपातिक निर्वाचन प्रणाली। निर्वाचनमा जुन प्रतिनिधिहरू हामी भोट हालेर चुज गर्छौँ नि, त्यो चुज गर्ने एउटा तरिका, एउटा विधिलाई नै निर्वाचन प्रणाली भनिन्छ। दुई प्रकारका छन्, पहिलो हुने निर्वाचित हुने भन्ने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। पहिलो हुने निर्वाचित हुने, फर्स्ट पास the post भन्छ अङ्ग्रेजीमा, सर्टकटमा भन्ने हो भने प्रत्यक्ष निर्वाचन प्रणाली भन्छ। समानुपातिकलाई चाहिँ प्रोपोर्सनेट सिस्टम भन्छ। अब पहिलो हुने निर्वाचित हुनुमा के हुन्छ? व्यक्तिलाई भोट हालिन्छ, किनकि व्यक्ति चिनिन्छ, थाहा हुन्छ। तर समानुपातिकमा दललाई भोट हालिन्छ, होइन? अनि यता प्रत्यक्षमा के हुन्छ?
हाम्रो नेपालमा टोटल 165वटा निर्वाचन क्षेत्र छ। हरेक निर्वाचन क्षेत्रबाट एक एकजना जान्छन्। समानुपातिक निर्वाचन प्रणालीमा पुरै नेपाललाई एउटा निर्वाचन क्षेत्र मानिन्छ, पुरै नेपाललाई एउटा निर्वाचन क्षेत्र मानिन्छ समानुपातिकमा चाहिँ। सुरुमा प्रत्यक्षको काउन्ट हुन्छ, समानुपातिकको लास्टमा काउन्ट हुन्छ, पुरै नेपालभरिको काउन्ट हुन्छ क्या एकैचोटि। नेपालभरि माओवादीले कति पायो, नेपालभरि एमाले कति पायो, नेपालभरि काङ्ग्रेसले कति भोट ल्यायो समानुपातिकमा, त्यो काउन्ट गरिन्छ, त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गरिन्छ र सिट तय गरिन्छ। मैले सिकाएको थिएँ नि अस्ति नै। पुरै नेपाललाई एउटा निर्वाचन क्षेत्र मानिन्छ समानुपातिकमा। अब प्रत्यक्षमा के हुन्छ, जसले बढी भोट ल्यायो त्यो उम्मेदवारले एउटा सिट जित्यो। तर समानुपातिकमा के हुन्छ, दलले पाएको मतलाई सुरुमा प्रतिशतमा कन्भर्ट गरिन्छ र त्यो प्रतिशतबाट चाहिँ कति सिट पाउने भन्ने कुरा निकालिन्छ हिसाब गरेर। त्यही लेखेको दलले पाएका मतको आधारमा सिट पाउने, यो डिफरेन्स भयो है त। अब निर्वाचनका प्रकार हेरौँ। निर्वाचनका प्रकारहरू भनेको चार प्रकारका निर्वाचन छन् यहाँ। एउटा थियो निर्वाचन प्रणाली भन्ने, समानुपातिक र प्रत्यक्ष, त्यो भनेको चाहिँ निर्वाचन प्रणाली भयो है। अब निर्वाचनका प्रकारहरू, जस्तो पहिलो छ आवधिक चुनाव, पिरियोडिक इलेक्सन भनेको सर्टेन टाइम इन्टरभलमा हुने इलेक्सन। जस्तो हाम्रो नेपालमा 5-5 वर्षमा सङ्घीय व्यवस्थापिका, प्रदेशको व्यवस्थापिका र स्थानीय तहको व्यवस्थापिकाको चुनाव हुन्छ। अस्ति 2080मा भयो, अब 85मा हुन्छ, ग्यारेन्टी हो। त यो हरेक 5-5 वर्षमा, हरेक 2-2 वर्षमा, हरेक 10-10 वर्षमा, मतलब एउटा सर्टेन टाइम पिरियडमा हुने इलेक्सनलाई आवधिक चुनाव भनिन्छ। आवधिक इलेक्सन, पिरियोडिक इलेक्सन, सर्टेन अवधिपछि फेरि रिपिट हुने क्या। कुनै देशमा 2-2 वर्षमा होला, कुनै देशमा 3-3 वर्षमा होला। नेपालमा चाहिँ के छ, 5-5 वर्षमा हुन्छ। सङ्घीय व्यवस्थापिका, सङ्घीय कार्यपालिका, सरी सङ्घीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिकाको दुईवटा इक्जाम्पल भयो। यसलाई पिरियोडिक इलेक्सन भन्छ। अर्को मध्यावधि चुनाव। अब मध्यावधि चुनाव भनेको के हो? मिड टर्म इलेक्सन। अर्थात् यसरी बुझ, मानिलिउँ केही इलेक्सन भएको थियो, पिरियोडिक इलेक्सन भयो, आवधिक चुनाव भयो, प्रतिनिधिहरू चुज गरियो। अब त्यो प्रतिनिधिहरू मानिलिउँ केही भएर पुरै विघटन भइदिए। अब पुरै विघटन भइदिइसकेपछि अब के भयो? पुरै खाली भयो प्रतिनिधि सभा। अब पुरै खाली भएपछि के गर्नु पर्यो? कि त पुनर्स्थापना गर्नु पर्यो, विघटनलाई हटाएर कि त पुनर्स्थापना गर्नु पर्यो, कि त इलेक्सन गर्नु पर्यो। यदि इलेक्सन गरियो भने त्यसलाई मध्यावधि चुनाव भन्छ, बिचमा गरिएको चुनाव। अथवा यसरी बुझ, अर्को तरिकाले बुझ्दा पनि भयो। अब हाम्रो नेपालमा 275 जना सभासदहरू छन् हो। अब 275 जनामा कोही सभासद मरे, कोही सभासद भ्रष्टाचारको काण्डमा परेर निलम्बित भए भने त्यो सिट खाली हो नि। अब त्यो खाली भएको सिटको लागि पनि इलेक्सन गरिन्छ, त्यसलाई पनि मध्यावधि चुनाव भन्छ। बुझ्यो? त्यो मध्यावधि चुनाव।
सर, यो मध्यावधि चुनाव कतिचोटि भएछ अहिलेसम्म?
अब एकचोटि यो शेरबहादुर देउवाजीले विघटन गर्दाखेरि भएको थियो, 52 सालतिर भएको थियो, 51 52।
एकचोटि त 50 सालकोतिर दुईचोटि सायद।
त्यहाँ एकचोटि भएको छ। अस्ति पनि भएको थियो, रवि लामिछाने उसमा परेर दुई ठाउँ तिन ठाउँमा भएको छ, थुप्रैचोटि भएको छ मध्यावधि चुनाव। मेन भनेको चाहिँ त्यो एकचोटि भएको छ क्या, कति सालमा हो भने 48 हो कि 49 हो कि 50मा हो?
2051मा हो सर।
51मा हो। एकचोटि त्यहाँ भएको छ, विघटन भइसकेर अनि मध्यावधि चुनाव गराएको छ। त्यो चाहिँ मेन मध्यावधि चुनाव चाहिँ त्यो हो। नत्र अस्ति पनि मङ्सिर 4 गते भएको हो, 80 साल मङ्सिर 4 गते।
होइन, 81 वैशाख 10 गते भएको थियो मध्यावधि चुनाव। तर दुईटा कि तिनवटा होला, तिनवटा निर्वाचन क्षेत्रमा भएको थियो जम्मा। अरू पनि भएको होला बिचमा, तिन चारचोटि नै भएको छ। मेन भनेको चाहिँ त्यही 2051मा भएको हो, त्यो चाहिँ मेन भयो। अर्को संविधान सभाको चुनाव। संविधान सभा चुनाव भनेको चाहिँ यो चाहिँ के हो? संविधानै बनाउनको लागि भनेर मान्छेहरू चुज गरिन्छ भोट गरेर। यसलाई चाहिँ तिमीहरूले व्यवस्थापिका पनि भन्न सक्छौ, प्रतिनिधि सभा भनेर भन्न सक्छौ यसलाई, संविधान सभालाई। तर प्रतिनिधि सभाभन्दा ठुलो पावर हुन्छ यसको, संविधान बनाउन सक्छ। देशमा संविधान बनाउनको लागि नै भनेर जुन चुनाव गरिन्छ त्यसलाई संविधान सभाको चुनाव भन्छ। अब अर्को जनमत सङ्ग्रह। संविधान सभाको चुनाव हाम्रो नेपालमा कतिचोटि भएको छ?
एकचोटि सर, एकचोटि।
दुईचोटि भएको छ। एकचोटि 2064 सालमा भएको हो,
हो, यस सर।
अनि अर्को 2070मा भएको हो।
सर, अब चाहिँ हुँदैन है, त्यो काम छैन है।
अब संविधान बनिसक्यो नि त होइन। अब मानिलिउँ फेरि नयाँ संविधान बनाउनु पर्यो, केही भएर यो संविधान मानिलिउँ काम लागेन भने, र जहिले पनि एउटै कानुन चलिरहेको छ भन्ने हुँदैन क्या, समय परिवर्तन हुन्छ। अब आजको 100 वर्ष पछाडि के नेपालमा यो संविधान होला त भन तिमीहरू आफै, ग्यारेन्टी हुँदैन क्या 100 वर्ष पछाडि यो संविधान के के हुन्छ हुन्छ नि। अब 100 वर्ष पछाडि वर्ल्डमा पुरै ड्रास्टिक मान्छेहरू नहोलान्, रोबोट होलान् पुरै, मान्छेहरू त एक्का दुक्का होलान्, अनि संविधान पनि त्यही अनुसार बन्छ क्या। अनि बुझ्यो, चेन्ज हुन्छ, ग्यारेन्टी हो, कहिले हुन्छ त्यो भन्न सकिँदैन। अर्को छ जनमत सङ्ग्रह। जनमत सङ्ग्रह भनेको चाहिँ के होला भन त?
सर, त्यो एकचोटि 2036 सालमा भएको थियो नि। दुईटा।
37 सालमा
37।
वैशाख 20 गते होला, 10 गते, वैशाख 10 कि 20, 36 सालमा घोषणा भएको। जनमत सङ्ग्रह भनेको चाहिँ के हो भने देशको एकदमै महत्त्वपूर्ण विषयमा आरकी पार हुने गरी गरिने इलेक्सनलाई भनिन्छ जनमत सङ्ग्रह। यसमा चाहिँ सिम्पल हुन्छ, धेरै अप्सन हुँदैन, दुईटादेखि लिएर तिनवटासम्म अप्सन हुनसक्छ, धेरै अप्सन हुँदैन क्या। जनतालाई देशको अथवा भनौँ देशको एकदमै महत्त्वपूर्ण विषयमा मत हाली कुनै एक अप्सनलाई चुज गर्ने निर्वाचनलाई नै जनमत सङ्ग्रह भनिन्छ, रिफरेन्डम भनिन्छ। नेपालमा एकचोटि भएको छ हो। ल अब हेरौँ निर्वाचनमा नागरिकको भूमिका। अब नागरिकको भूमिका भनेको के हो भने निर्वाचनभन्दा अगाडि नागरिकले के गर्नुपर्छ, निर्वाचन हुँदाखेरि के गर्नु,
सर, अनुगमन र सुपरिवेक्षण भनेको के हो?
अनुगमन र सुपरिवेक्षण भनेको चाहिँ तिमीहरूले एसईको एक्जाम दिएको बेलामा बाहिरबाट सुप्रिटेन्ड आउँछन्। सुप्रिटेन्ड कहाँ आउँछन्? हेर्न आउँछन्, घुम्न आउँछन्। कहाँ घुम्न आउँछन्? तिमीहरूको एसईको सेन्टरमा घुम्न आउँछन्। तिमीहरूकोमा पनि आउँछन्, हेर्दै जाऊ, ग्यारेन्टी आउँछन्। के हुँदैछ, कस्तो हुँदैछ, कस्तो छ एसईको यहाँ वातावरण, कतिको चिटचोराइ छन् यहाँ, सब हेर्छन्। उसले कोही विद्यार्थीले चिट चोरेको देख्यो भने ती रेस्टिकेट हो। त्यही भएर त सुपरिन्टेन्डेन्ट आउने बित्तिकै सबले चिट चोर्न बन्द गर्छन् एससीमा। हो त सुपरिन्टेन्डेन्ट के गर्न आएको भन्दा अनुगमन गर्न आएको, घुम्न आएको, सुपरिवेक्षण गर्न आएको, हेर्न आएको। घुम्ने हेर्ने कामलाई अनुगमन र सुपरिवेक्षण भनिन्छ। कुरो बुझ्यो? अब यहाँ पनि के हुन्छ भने निर्वाचन अधिकृतहरू हुन्छन्। कुनै पनि इलेक्सन भएको ठाउँमा जहाँ जनताले भोट हालिराखेका हुन्छन् त्यहाँ चाहिँ निर्वाचन अधिकृत आउँछन् यसो हेर्नलाई के भइ पो राखेको छैन छ कि कोही मान्छेहरूको ग्याङ मिलेर चाहिँ त्यो मतपेटिका नै उठाएर लग्न आँटे कि, यस्तो घटनाहरू थुप्रै भएको छ नि त नेपालमा। बन्दुक ल्याएर बिचमै त्यो मतपेटिका गायब, यस्तो पनि भएको छ। ल, त्यही भएर निर्वाचन अधिकृतहरू आउँछन् हेर्न। अब यहाँ जाउँ नागरिकको भूमिका है। अब यहाँ निर्वाचन अगाडि के छ नागरिकको भूमिका? मतदाता नामावलीमा आफ्नो नाम टिपाउने। यो त्यो माइक फुक्दै आउँछ, सुनेले सुन्छ, नसुनेले सुन्दैनन्, तर आफूले थाहा पाइराख्नु पर्यो मैले मेरो नाम मतदाता नामावलीमा टिपाउनुपर्छ, किनकि मैले भोट हाल्नुपर्छ। भोट हाल्न पाउनु भनेको मेरो अधिकार हो। तिम्रो एउटा भोटले धेरै फरक पार्छ। अर्को, आफन्त छरछिमेकलाई पनि जानकारी गराउने, अरूलाई पनि जानकारी गराउने, घर परिवारलाई निर्वाचनमा सहभागी हुन आग्रह गर्ने, घर परिवारका मान्छेलाई पनि भोट हाल्न जा है भनेर भन्नु पर्यो अगाडिदेखि नै। मतदान प्रक्रियाबारे अरूलाई बुझाउने, कसरी भोट हाल्ने हो भनेर सिकाउने अरूलाई, यसरी यसरी भोट हाल्नुपर्छ है। त्यो एउटा पेपर हुन्छ, त्यो कागजको ठ्याक्कै बिचमा भोट हाल्नुपर्छ है। अनि एउटालाई मात्रै भोट हाल्न पाइन्छ, दुईटालाई भोट हाल्न पाइँदैन है। लोभ लालचमा परेर मतदान नगर्ने र नगर्न सल्लाह दिने। त आफू पनि लोभ लालचमा परेर मतदान नगर्ने, मासु भात खुवाउँछु 5-6 हजार रुपियाँ दिन्छु भन्दैमा अब बरु खाइदिने लिदिने, तर आफूलाई मन परेकोलाई दिने। भोट हाल्ने बेलामा कोही चेक गर्न आउँदैन तिमीलाई, होइन? ल, अब देश अनुसारको भेष गर्नु पर्यो नि त। तैँले म तँलाई भोट हाल्दिनँ, जा तेरो पैसा चाहिँदैन भनेर भन्न थाल्यो भने ती कुटेर के थाहा के पारिदिन्छन्, लिने पैसा आफूसँग हुँदैन लिने, अब मासु पनि खाने, तर भोट हाल्ने बेलामा आफूलाई मन परेकोलाई हाल्ने क्या। ल, अब चाहिँ निर्वाचनभन्दा अगाडि भयो। अब निर्वाचनको टाइममा के गर्ने? सुरुमा परिचय पत्र बोक्ने, त्यो मतलब जुन भोटर आइडी कार्ड हुन्छ नि त्यो बोकेर जानु पर्यो नि त, त्यो बोक्न नबिर्सने। अनि जब मतदान स्थलमा पुगिन्छ त्यहाँ चाहिँ लाइन लागेर बस्ने, त्यो हटिया बजार जस्तो झ्याउझ्याउ झुझु गरेर बस्ने होइन, ट्याक्क मिलाएर लाइन लागेर बस्ने। शारीरिक रूपमा अशक्त र वृद्ध वृद्धलाई मतदान गर्न सघाउने, जो अलि अशक्त छन्, अपाङ्ग छन्, रोगी छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ भोट हाल्न सघाउने। नातावाद र कृपावादबाट मुक्त भएर मतदान गर्ने। के हो नातावाद कृपावाद भनेको थाहा छ? Nepotism and favouritism. Nepotism भनेको के हो? आफन्त, आफन्तलाई भोट हाल्ने होइन, होइन, आफन्तलाई भोट हाल्ने होइन भनेको। कृपावाद, कृपावाद भनेको के हो? तिमीलाई कसैले सघाइदिन्छ, पछि गएर भविष्यमा मलाई यो मान्छेले हेर्छ है भनेर त्यो मान्छेलाई भोट हाल्ने होइन, आफन्तलाई भोट हाल्ने। अब आफन्तलाई भोट हाल्ने होइन भनेको मतलब के हो? आफन्त राम्रो मान्छे छ भने त हाल्ने नि, नराम्रो छ भने नहाल्ने भनेको क्या। मेरो मान्छे नराम्रो छ थाहा छ तिमीलाई, तिम्रो आफन्त कोही उठेको छ तर त्यो आफन्त मान्छे, तिम्रो आफन्त मान्छे एकदम नराम्रो छ, त्यही पनि तिमी उसलाई भोट हाल्छौ भने त्यसलाई नातावाद भन्छ। यो नातावाद र कृपावादबाट मुक्त भएर भोट हाल्ने, हाम्रोलाई होइन राम्रोलाई भोट हाल्ने भन्न खोजेको। त्यसपछि निर्वाचन आचार संहिताको उल्लङ्घन भएको पाएमा सम्बन्धित ठाउँमा जानकारी दिने। अब काहीँ निर्वाचन आचार संहिताको निर्वाचनमा पालना गर्नुपर्ने नियमको कसैले उल्लङ्घन गरेको तिमीले थाहा पायौ भने निर्वाचन अधिकृतलाई अथवा त्यो मतदान स्थलमा को बसेको हुन्छ उसलाई चाहिँ जानकारी गराइदिने त्यो निर्वाचनको समयमा। निर्वाचन पछि के गर्ने? जहाँ भोट गरियो त्यहाँ सरसफाइ गर्ने। निर्वाचन पछि त्यस्तो केही छैन, सरसफाइ गरिदिने। निर्वाचन परिणाम धैर्यसाथ पर्खने, धैर्य लगाएर पर्खिने। उहाँ जाने होइन, जहाँ भोट काउन्ट हुन्छ त्यहाँ गएर छिटो गर छिटो गर भनेर हल्ला गर्ने होइन, धैर्य साथ पर्खिने। जिता जसले जित्छ उसलाई के गर्ने, बधाई दिने। यो चाहिँ निर्वाचन पछि। निर्वाचन पछि चाहिँ त्यस्तो धेरै केही छैनन् काम है। ल, यो चाहिँ नागरिकको भूमिका भयो। अब यो निर्वाचनमा नागरिकको मात्रै भूमिका हुन्छ भन्ने छैन। मतदान अधिकृत, हरेक मतदान स्थलको लागि एकजना मान्छे खटाइएको हुन्छ जसलाई भनिन्छ मतदान अधिकृत। त मतदान अधिकृतको पनि भूमिका हुन्छ। अब उसले के गर्छ, उसले भोट हाल्नको लागि सबै सामग्रीहरूको प्रबन्ध मिलाउँछ अनि जुन टाइममा मतदान गर्नुपर्ने भनिएको हुन्छ त्यही टाइममा उसले मतदान सुरु गरेर लगाउँछ मतदान अधिकृतले। अनि त्यो मतदान स्थलमा झै झगडा विवाद उसले हुन दिँदैन, दिनु हुँदैन, उसको कामै त्यही हो। शान्तिपूर्ण ढङ्गले निष्पक्ष ढङ्गले भोटिङ गर्न लगाउनुपर्छ। अनि त्यही मतदान अधिकृतले नै के गर्छ, अशक्त वृद्ध वृद्धाहरूलाई प्राथमिकतामा लाइनमा अगाडि बस्ने व्यवस्था मिलाइदिन्छ अथवा कुर्सीमा बस्ने व्यवस्था मिलाइदिने त्यस्तो। अनि मानिलिऊ अब पुरै अब गम्भीर सिचुएसन आइपुग्यो, मान्छेहरू बन्दुक लिएरै आए ल मतदान स्थलमा भने त्यो मतदान स्थल मतदानलाई ती स्थगित गराइदिने, ती इन्ड गराइदिने पनि गर्न सक्छ। त्यस्तो कामहरू गर्नुपर्छ मतदान अधिकृतले। त्यो मतदान अधिकृतको भूमिका भयो। मेन इम्पोर्टेन्ट भनेको नागरिककै भूमिका हो। अर्को, मतपत्र बदर हुने कारण र समाधानको उपाय। अब धेरै थुप्रै मतपत्रहरू बदर हुन्छन्। बदर भनेको के हो? काउन्ट हुँदैन, गनिँदैन। किन त? कारण र त्यसका उपायहरू। पहिलो, मतदातामा मतदान गर्ने प्रक्रियाको बारेमा जानकारी नहुनु। किन बदर हुन्छ? कसरी भोट हाल्ने हो भनेर थाहा नै हुँदैन, त्यही भएर बदर हुन्छ। अब यहाँ मैले ल्याएको रहेछु, यस्तो हुन्छ मतपत्र। अब यहाँ भोटिङ हाल्नु पर्यो, कसरी भोट हाल्ने भन्ने कुरा थाहा पाएन भने बदर हुन्छ। अब स्वस्तिक छाप हान्नुपर्ने ठ्याक्कै एउटा चिन्हमा दुईटा चिन्हको बिचमा हान्यो भने त काम भएन, त्यो बदर भयो क्या। एउटामा हान्नु पर्ने दुईटामा हान्यो भने पनि भएन, त्यो पनि बदर भयो। अब अर्को कारण, मतपत्रमा रहेका चिन्हहरू सानो आकारको हुनु। ब्यालेट पेपरमा यदि यो चिन्हहरू सानो आकारको भयो भने देखिँदैन क्या, कुन चिन्ह हो कुन चिन्ह हो।
सर, माओवादीको त्यो हँसिया हथौडा हो।
हजुर हो, माओवादीको हँसिया हथौडा। त सानो आकारको यो चिन्ह भयो भने पनि मतपत्र बदर हुन सक्छ। अर्को, इलेक्सन हुनुभन्दा अगाडि अर्को कारण है बदर हुने, निर्वाचन पूर्व नमुना मतदान गराउन नसक्नु। त सरकारले नि सुरुमा एउटा रफ मतदान गराउनुपर्छ क्या, नमुना मतदान गराउनुपर्छ भनेको रियल इलेक्सन होइन, तर यसरी भोट हाल्नुपर्छ है भनेर एउटा डेमो प्र्याक्टिकल रूपमा सिकाउनुपर्छ। त्यो सिकाउन नसक्नु। मतदाता शिक्षा प्रत्येक मतदातासम्म पुर्याउन नसक्नु। अब शिक्षा दिएको हुन्छ तर हरेकमा पुग्दैन, त्यो पुर्याउन नसक्नु भनेको बदर हुनेको कारण हो एउटा। मतदान प्रक्रियामा विद्युतीय मेसिनको प्रयोग नगरिनु, इलेक्ट्रोनिक मेसिनबाट इलेक्सन नहुनु। अब इलेक्ट्रोनिक मेसिनबाट भोटिङ गरियो भने त बदरै हुँदैन, हेर मतै बदर हुँदैन नि, एकचोटि मात्रै थिच्न पाइन्छ, सक्यो। अब समाधानको उपायहरू ती छ हेर।
मतदातालाई मतदान प्रक्रियाको बारेमा राम्रोसँग शिक्षा दिनुपर्छ। चिन्हहरू ठुलो र सफा देखिने गरी छाप्नुपर्छ। निर्वाचन हुनुभन्दा अगाडि एकदम व्यापक मात्रामा नमुना मतदान गराउनुपर्छ। मतदाता शिक्षा प्रत्येक मतदातासम्म पुर्याउनुपर्छ। विद्युतीय मेसिनको प्रयोग गर्नुपर्छ। सिम्पल कुरा छ। कुरो बुझ्यो? ल, अब एउटा अर्को छ यो एकल सङ्क्रमणीय निर्वाचन प्रणाली भन्ने छ है। एकल सङ्क्रमणीय निर्वाचन प्रणाली, यहाँ एउटा प्रत्यक्ष निर्वाचन प्रणाली छ, अर्को समानुपातिक। अब एकल सङ्क्रमणीय भनेको चाहिँ के हो त्यो बुझ ल। एकल सङ्क्रमणीय निर्वाचन प्रणाली भनेको चाहिँ के हो त्यो बुझ। त्यो भनेको पनि लगभग लगभग प्रत्यक्ष जस्तै हो, तर यसमा अलिकति फरक छ। हेर, यसमा के हुन्छ भने प्राथमिकताको आधारमा तय गरिन्छ।
सर, यो वाला मैले अस्ति तपाईँलाई सोधेको वाला हो।
हो, तिमीले सोधेको थियौ, यो मलाई कसले सोधेको थियो यस्तो बेला, त्यही हो एकल सङ्क्रमणीय निर्वाचन प्रणाली। यो भनेको चाहिँ कस्तो हो भने जस्तो कुनै ठाउँमा इलेक्सन हुँदैछ, त्यो ठाउँमा मानिलिउँ 10 जना चाहिएको छ। अब कस्तो हुन्छ भने एउटा सिट जित्नको लागि यति भोट पाउनुपर्छ भनेर एउटा छुट्याइदिएको हुन्छ क्या। अब यो प्रत्यक्षमा त्यस्तो हुँदैन, जसले धेरै भोट पायो ऊ जितेर जान्छ। समानुपातिकमा पनि त्यस्तै हुन्छ, जुन पार्टीले धेरै भोट पायो उसको पर्सेन्टेजमा क्यालकुलेट गरिन्छ र उसले सिट पाउँछ। तर एकल सङ्क्रमणीयमा कस्तो हुन्छ भने 1000 भोट पायो भने ल ऊ इलेक्टेड भयो, 2000 भोट पायो भने ऊ इलेक्टेड भयो भन्ने हुन्छ क्या। त्यसरी हिसाब किताब गरेर अगाडि नै क्यालकुलेसन गरेको हुन्छ, कुनै एरियाको पपुलेसन कति हो र कतिजना उठेका छन्, त्यसको आधारमा सिट पाउनको लागि कति मत ल्याउनुपर्छ भनेर अगाडि नै इलेक्सन गरिन्छ, अगाडि नै क्यालकुलेसन गरिन्छ र सिट जित्नको लागि कति कति मत पाउनु पर्यो त्यो अगाडि नै थाहा हुन्छ क्या। जस्तो मानिलिउँ कुनै ठाउँमा इलेक्सन भयो, अब 5 जना चुज गर्नुपर्ने छ। अब इलेक्सनमा उठेका हुन्छन् 20 जना 25 जना, अब 5 जना चुज गर्नु पर्यो भने के गरिन्छ भने प्राथमिकताको आधारमा मत खसालिन्छ। 5 जना चुज गर्नुपर्ने छ होइन, त विभिन्न उम्मेदवारहरू मध्ये 5 जनालाई भोटरहरूले के गर्छन्, 1 2 3 4 5 गरी प्राथमिकताका आधारमा मत खसाल्छन्। मतलब 1 नम्बरलाई भोट खसाले, 2 नम्बरलाई खसाले, 3 नम्बरलाई खसाले, 4 नम्बरलाई खसाले, 5 नम्बरलाई खसाले। अब 6 नम्बरलाई, 7 नम्बरलाई, 8 नम्बरलाई, 9 नम्बरलाई, 10 नम्बरलाई सबैलाई भोट खसाल्छन्। 30 जना उठेका छन्, सबैलाई भोट खसाले हो। अब त्यहाँ के गरिएको हुन्छ भने तोकिएको हुन्छ। के तोकिएको हुन्छ? कसले कति भोट पायो भने सिट जित्ने भनेर अगाडि नै तोकिएको हुन्छ। अब भोटिङ भइराखेको हुन्छ। अब मानिलियो 10,000 भोट चाहिएको छ, सिट जित्नको लागि 10,000 भोट चाहियो भने मानिलियो यो 1 नम्बरको मान्छेले 10,000 भोट ल्यायो। अब 1 नम्बरको मान्छेले 10,000 भोट ल्यायो, अब अझै उसको भोट बढ्दैछ, उसको भोट 11,000 पुग्यो हेर भने यसको 1,000 एक्स्ट्रा भयो, त्यो 1,000 एक्स्ट्रा भोट अब 2 नम्बरलाई जान्छ क्या। कुरो बुझ्यो? यसले जति भोट धेरै ल्यायो, यसले ल्याएको धेरै भोट के हुन्छ, अरू सबैमा बाँडिन्छ।
सर, अलि बुझेन।
मैले बुझेन? ल थोरै नम्बरमा गरौँ न त। ल एउटा इलेक्सनमा मानिलियो 5 जना उठेको छन्, 5 जना, 1 2 3 4 5जना उठेको छन् हो। चुज गर्नुपर्ने जम्मा 3जना मात्रै हो र चुज हुनको लागि कम्तीमा पनि 5000 भोट चाहिन्छ। अब इलेक्सन भयो, इलेक्सन भइसकेपछि यो मान्छेले मानिलियो 6000 भोट पायो, चाहिएको कति हो? 5000 भोट चाहिएको हो। त 1000 एक्स्ट्रा भयो नि, यो 1000 चाहिँ यो सबैलाई बाँडिन्छ। 1000 भोट के गरिन्छ? सबैलाई बाँडिन्छ। अनि त्यसपछि फेरि 2 नम्बरको काउन्ट गरिन्छ। अब यसको पनि कति भोट पुग्छ? धेर भएको भोट, अब यसलाई पनि 5000 चाहियो, मानिलियो यसको 5500 भोट पुग्यो भने यसको पनि सबैलाई बाँडिन्छ, बाँकी रहेको भोट सबैलाई बाँडिन्छ। यसरी चाहिँ 3जना मान्छे चुज गरिन्छ। हेर, 3जना मान्छे। र यस्तो केसमा कस्तो हुन्छ भने यो 3जना मान्छेले मात्रै 5000 भन्दा धेरै भोट ल्याउन सक्छन्, अरू ल्याउनै सक्दैनन्, अरू ल्याउन सक्दैनन्। किनकि यो कस्तो हुन्छ भने मतदाताको सङ्ख्या र मतदानमा उठेका मान्छेहरूको क्यालकुलेसन गरेर निकालेको हुन्छ क्या यो 5000 भोट भनेर, यत्तिकै निकालेको हुँदैन। त तिनजनाको लागि सिट छ भनेपछि तिनजनाले नै 5000 भोट कटाउँछन्, त्यो चारजनाले कटाउन सक्दैनन्। यो चाहिँ यहाँ हाम्रोतिर हुँदैन, त्यही भएर यो विदेशतिर हुन्छ क्या, जहाँ चाहिँ यो अलिकति इलेक्ट्रोनिक सिस्टमबाट हुन्छ नि इलेक्सन, त्यहाँ यस्तो हुन्छ।
सर फेरि 5001 भोट त्यसले पायो भने त्यो एउटा भोट कसलाई दिने फेरि?
त्यो एउटा भोट अब त्यो त विथहेल्डमा रहन्छ नि, त्यो एउटा भोट त 2 नम्बरलाई दिने भन्ने त हुँदैन, त्यो फेरि अन्याय भयो नि त,
त्यही त सर।
त्यो त अन्याय हुन्छ त्यसरी।
सर, यो हाम्रोमा हुँदैन।
हजुर हुँदैन, हुँदैन, यो हाम्रोमा हुँदैन यस्तो, यो हाम्रोतिर छैन। यहाँ चाहिँ के भयो भने एकजनाको भोट अर्कोमा सर हो क्या, त यो सर्नु भनेको के हो? सङ्क्रमण हुनु भनेको हो क्या। त्यही भएर यसलाई सङ्क्रमणीय निर्वाचन प्रणाली भन्छ। एउटाको भोट अर्कोमा सर्दै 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 जान्छ।
सर, अलिकति शक्ति पृथकीकरणको बारेमा नै भनिदिनु न।
त्यसरी शक्ति पृथकीकरण भनेको शक्तिलाई छुट्याइदिनु भन्न खोजेको क्या। शक्ति पृथकीकरण भनेको के हो भने पावर, काम, कर्तव्य र अधिकारलाई बराबरी रूपमा बाँडफाँड गरिदिनु, छुट्याइदिनु, कोही माथि कोही कम नहोस्, कसैले कसैलाई हेप्न नसकोस् भन्ने तरिकाले पावरलाई डिस्ट्रिब्युट गरिदिनुलाई नै शक्ति पृथकीकरण भन्छ। जस्तो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यो तीनवटाले शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ फलो गरेका छन्। सेपरेसन अफ पावर भनेको हो क्या शक्ति पृथकीकरण भनेको, पावरको सेपरेसन बराबरी रूपमा हुनु पर्यो भनेको। कुरो बुझ्यौ?
सर यो सङ्घीयताले पनि यो सिद्धान्त अपनाउँछ।
के सिद्धान्त?
शक्ति पृथकीकरणको।
अनि अपनाउँदैन त। हेर, सङ्घीय सरकार भने चाहिँ सङ्घीयतामा 5वटा 7वटा प्रदेश छन् हाम्रोमा हो। हरेक प्रदेशको अधिकार छ नि त, आफ्नो अधिकार छ कि छैन? हरेक प्रदेशहरूलाई बराबर अधिकार बाँडिएको छ।
छ सर।
त्यो शक्ति पृथकीकरण होइन त?
हो।
हरेक स्थानीय तहलाई बराबर अधिकार दिइएको छ, त्यो शक्ति पृथकीकरण भएन त? त्यो पनि भयो। सेपरेसन अफ पावर चाहिँ युनिफर्मली भएको छ भने त्यसलाई शक्ति पृथकीकरण भन्छ। जस्तो व्यवस्थापिकाले कानुन बनाउँछ, अनि त्यो कानुनको कार्यान्वयन गर्ने काम कसले गर्छ? कार्यपालिकाले गर्छ। त्यो कानुन कसैले तोड्यो भने त्यसलाई दण्ड सजाय दिने काम न्यायपालिकाले गर्छ। त यहाँ के भयो भन्दाखेरि पावरको सेपरेसन भयो। एउटाले कानुन बनाउँछ, अब कानुन बनाएकोले कानुन कार्यान्वयन गर्न पाउँदैन, दण्ड सजाय दिन पाउँदैन, उसले कानुन बनाउने मात्रै काम गर्छ। अब अर्को कार्यान्वयन गर्छ होइन, त्यो कार्यान्वयन गर्नेले न कानुन बनाउन पाउँछ न दण्ड दिन पाउँछ, उसले कार्यान्वयन मात्रै गर्ने हो। अर्को दण्ड दिनेछ, त्यो त्यसले दण्ड मात्रै दिन्छ क्या, त्यसले कानुन बनाउन पनि पाउँदैन, त्यसले कार्यान्वयन पनि गर्न पाउँदैन, त्यसले चाहिँ कानुन तोड्नेलाई दण्ड सजाय दिन्छ, कानुनको व्याख्या गर्छ। त्यो भएर पावर के भयो? सेपरेट भयो, मजाले युनिफर्मली डिस्ट्रिब्युट भयो, कोही भन्दा कोही कम भएन क्या, कुनै ठुलो कुनै सानो भएन क्या। त्यो कुनै ठुलो कुनै सानो नहुनु भनेकै शक्ति पृथकीकरण हो। र शक्ति पृथकीकरण भइसकेपछि नै शक्ति सन्तुलन हुन्छ। पावरको डिस्ट्रिब्युट यदि युनिफर्मली गर्यो भने नै समानता हुन्छ, सन्तुलन हुन्छ, ब्यालेन्स हुन्छ। कुरो बुझ्यो? ल अरू केही छ? ल त्यसो भए अब आज बिदा हौँ ल। अब भोलि हामी यो मानव अधिकार र उपभोक्ताको अधिकार भन्ने पढौँला।